मलाई हेर्न मन छैन, साइड लाग। मेरो कुरा भइरहेछ यहाँ, तेरो होइन। तँलाई सुन्न मन छैन, साइड लाग। अनि यी भिसी लेख्ने जुन जुन राणाहरू छस् नि, विदेशमा बम पड्किँदैछ, त्यही बम तेरा छातीमा लागेर तेरो खरानी बनोस्, तेरो जिन्दगी तेरो त बनोस् बनोस्, तेरा शाखा सन्तानकै खरानी बनोस् के। खाते खातिनी राणा राणीहरू आइरहेछस् नि जुन जुन, मलाई हेर्न मन छैन भने साइड लाग। हो कि होइन बाबा, भन्नु त?
हो, एकदम एकदम सही हो, सही हो।
अनि यो किन लेख्नु पर्यो कि भिसी? यो राणीलाई हेर्न मन छैन। त राणो गु खाने होइनस्, त भात खाने होस्, बुझिस् नि? त भात खाने होस्। त राणा राणी जुन जुन भिसी लेखिरहेछस्, सायद नेपाल होस् या विदेश होस्, तर त आउनुपर्छ बाकसमा। यही नेपाली समाजले तँलाई रिप लेखोस् के। खाते खाने बेलामा चार माना भातै खाएर हग्ने होस् त खातेहरू। तँलाई हेर्न मन छैन भने नआइज, मेरो लाइफ मेरो चोइस हो। तँलाई मैले राम्रो बोल्दा बोल्दै तैँले सम्मान गरेर बोल्दा बोल्दै अपमान गरेको छ भने लैजा साला खाते, हातकडी लाएर लैजा, म जान तयार छु, बुझिस्? तर त खातेहरूले मलाई बोल्न बाध्य बनाएको होस्, बुझिस् नि?
राम्रो बात मारिरहेको ठाउँमा त्यो नराम्रो कमेन्ट गर्नु राम्रो होइन नि, होइन?
बोल्न बाध्य बनाएको होस्। हामी आफ्ना मनका कुरा खोल्छौँ, साथीसँग बोल्छौँ, रमाउँछौँ, सक्यो। तँलाई मन छैन भने नआइज। तेरो जहाँ एउटा एउटा जाब एउटा तुरी सम्हालेर हिँड्न नसक्ने खाते मेरो लाइभमा आएर कुरा सम्हाल्न खोज्छस्, मलाई सम्हाल्न खोज्छस् खाते। तेरो आफ्नो आफ्नो जिन्दगी सम्हाल, तेरो आफ्नो केही छ, छोरा छोरी छ भनेदेखि सम्हालेर हिँड। दुनियाँ बेरोजगारी आइमाईका पुती हेरेर हिँड्छस्, अनि यहाँ मलाई आएर जे मन लाग्यो त्यही बोल्छस् राणीका पोइहरू। यो भिसी जुन जुन लेख्छस्, भगवान मैले प्रार्थना गरिरहेको छु, मैले समाचार सुन्न नपाउला, तर यो राणा राणीलाई बाकसमा हालेर पठाइदेऊ, यदि प्रार्थना गरेको छु मैले। जुन जुन यो राणा राणीले भिसी लेखिरहेछ, यसको पाठेघर कुहोस्, यसको तुरी कुहोस्, यसलाई कोरोना लागोस्, यसलाई क्यान्सर लागेर पठाइदेऊ भगवान, यति प्रार्थना छ तिमीलाई। साला मलाई दिन सधैँभरि एकनासले चल्दैन, याद गरिराख, बुझिस् नि? दिन सधैँभरि एकनासले चलिरहँदैन, चल्थ्यो भने आखिरी यो रात परेर आउँदैन थियो होला, बुझिस्? रात परेर आउँदैन थियो होला। त खाते यहाँ उ गर्न आएको, यहाँ भ्युज खोज्न आएको त खाते, त भिसीवाला होस्, तेरो सन्तानै भिसीवाला हो। त मरेको दिन त थाहा पाएँ भने मैले मासु भात खान्छु, जा त खाते। तँलाई ब्लक लिस्ट हान्दै ठिक हुन्छ, गइहाल। त जस्तासँग बोल्नु जरुरत छैन, जा।
जुन अर्काको घर गरेर खाएको मान्छेसँग ए दुनियाँभरि कमेन्ट किन हाल्छ?
बसिरहेछु, खाइरहेछु, मेरो आफ्नो जिन्दगी आफ्नो तरिकाले चलाइरहेछु। त राणा राणीको केही खाइदिन आएको छैन, मन लाग्दैन बोल्न बाध्य तैँले बनाइरहेछस्, म बोलेको छैन। म बाजेसँग कुरा गरिरहेछु,
होइन, अर्काको घरमा त्यस्तो गर्नु
म बाजेसँग कुरा गरिरहेछु त।
आफ्नो घर चलाएर बसेको मान्छेले त्यसै गर्नुहुन्छ
होइन के बिनु भनेर केही हुँदैन क्या, तर पनि किन भन्न आउनु पर्यो क्या? त्यसलाई मन छैन, साइड लागोस् न, सकिगयो नि त।
कि बोल्ने विचार छ भने राम्रो बोल्नु।
हुन्छ नि अब 20 वर्ष 30 वर्ष जेठाको र 30 वर्ष कान्छाको कुरा कस्तो हुन्छ होइन? यसो रमाइलो इन्ट्रोडक्सन हो नि त यो त। हामीले त्यहाँ कुनै शब्दहरू लेखेको भए पो ल है भन्नु, डाइरेक्टली खोलेर भनेको भए पो ल है भन्नु। नाथे ए बा सिधा भएर हान न यार। बाजे ट्याप ट्याप गर्दैछन्, के गर्नु र? ट्याप ट्याप गरिरह।
त्यस्तै छ हौ, के गर्नु।
होइन के टङ्कु, बाध्य छु के बोल्नलाई, बाध्य छु। अनि मै खराब के, फेरि खराब मै।
खराब त भन्नु हुँदैन हौ।
आखिर मैले कसको के नै बिगार, कसैको घर बिगारिदिएन, कसैका लोग्नेलाई बिगारिदिएको छैन यार, कसैलाई केही भनेकै छैन। म आफ्नो जीवन आफ्नो तरिका, कोसँग जिस्किन मन लाग्छ, कोसँग रुन मन लाग्छ, कोसँग हाँस्न मन लाग्छ, मेरो कुरा हो नि त त्यो त।
जीवन होइन नि। अनि छोराछोरी पढाएर बसेको मान्छेलाई त्यसो भन्नु पाप लाग्छ। म चाहिँ सक्दिनँ।
भिसी छ, भिसी छ, भिसी साला खाते। आफ्नो लाइफ सम्हाल्न नसक्नेले मलाई आएर सिकाउँछ। उपदेशले जिन्दगी चल्दैन नि साथी, सङ्घर्षले जिन्दगी चल्ने हो के। म पनि आखिरी उपदेशमै जिन्दगी चलाउँथेँ भने म बिहान उज्यालो भएदेखि बेलुका राति 10 बजेसम्म लाइभ बस्थेँ होला के। मेरो पनि त आफ्नै बाध्यता छ, आफ्नै परिस्थिति छ, आफ्नै दुःख छ, कहानी छ। म एकछिन मेरो आफ्नो फ्रेस बनाउन आइरहेको छु नि। ए राणी, उहाँ बाटामा गएर खुट्टा ठाडा पारेर बस। यो नम्बर दिएर यहाँ चर्ती कला नदेखा। तँ जस्ता राणीलाई त अब कोठा कोठामा लगेर समातिरहेछ, याद गर बेसिया। यहाँ नम्बर हालेर नम्बर तँलाई ब्लक हान्नु पर्ला फेरि, बुझिस् नि? बाटामा सुत, बाटामा। अब त रोड पनि फराक बनिरहेछ, त्यहीँ गएर सुत। तर यहाँ आएर नम्बर दिने काम नगर। डबल ट्याप लाइभ सेयर गरौँ त guys, double tap live share गरौँ त। ए उठेर गर न बा, के भयो, किन बत्ती निभाएको? के लाएर सुतेछौ? के छ माइला दाइ, नमस्कार।